हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी एमसीक्यू है, साइन्सको इन्ट्रान्स प्रिपरेसनको चाहिँ एमसीक्यूहरूको अर्को भिडियो चाहिँ लिएर उपस्थित भएको छौँ, जुन चाहिँ टोटली चाहिँ के छ भने क्लास 10 को साइन्टिफिक स्टडी च्याप्टरमाथि चाहिँ के छ भने पुरै बेस्ड छन् है। त ढिलो नगरिकन तपाईहरुको वेस्ट हैन टाइम वेस्ट नगरिकन हामी सुरु गर्छौँ क्वेसन नम्बर 1 देखि। Which variable is said as left variable? Which variable is said as left variable है। यो क्वेसन सुन्ने बित्तिकै तपाईको दिमागमा के आउनु पर्यो कि भेरिएबल। हामी चाहिँ क्लास 10 मा अथवा अहिले पनि क्लास हैन 10 मा चाहिँ कति टाइप्सको भेरिएबल चाहिँ हामी पढेका छौँ त 3 टाइप्सको, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट अनि अर्को के छ कन्ट्रोल्ड भेरिएबल है। त लेफ्ट र राइटको यदि कुरा गर्नुभयो भने तपाईको दिमागमा के आउनु पर्यो, लेफ्ट र राइट त कति बेला हुन्छ, एलएचएस र आरएचएस कति बेला हुन्छ, जति बेला बिचमा चाहिँ के हुन्छ भने इक्वल टु हुन्छ है। र कोअर्डिनेट ज्योमेट्री अनुसार चाहिँ के हुन्छ भने फंक्सन हो कि होइन। अल्जेब्रा जस्तो एकछिनको लागि हामी के मान्छौँ एफएक्स इक्वल टु ल एउटा फंक्सन के छ 2x plus 3। मतलब के भयो कि यहाँ हामी के गरेका थियौँ कि x को भ्यालु चेन्ज गर्दाखेरि fx को भ्यालु चाहिँ हामी हैन थाहा पाएको थियौँ है, हो कि होइन। त यहाँ x को भ्यालु यदि हामी चेन्ज हैन x को भ्यालु यदि हामी राख्दै गयो भने fx हामी पाउँछौँ कि पाउँदैनौँ त। मतलब हामीले राख्ने प्रायः जसो भ्यालु के थियो, यहाँ x को भ्यालु राख्ने हैन राखिन्थ्यो, हो कि होइन। हामीले राख्ने भ्यालु के अरे भेरिएबलको भ्यालु चाहिँ कुन हो, राइट साइडतिर प्रायः जसो हुन्थ्यो र लेफ्ट साइडमा हामी के पाउँथ्यौँ, फंक्सनको भ्यालु चाहिँ पाउँथ्यौँ। त्यस्तै which variable is said as left variable, left भेरिएबलमा अब हेर हामीले राख्ने भ्यालु कुन हो, राइट साइडमा छ, हो कि होइन। यो बेस्डमा चाहिँ हामी एक्सप्लेन गर्न सक्छौँ कि हामीले राख्ने भ्यालु हैन कुन भेरिएबल कुन साइडतिरको भेरिएबलको हो, राइट साइडतिर। हामीले पाउने कुन हो, लेफ्ट साइडतिर। Which variable is said as left variable, त हामीले यो चेन्ज गरिरहेको छौँ, त हामीले चेन्ज गर्ने भेरिएबललाई के भन्छौँ हामी, इन्डिपेन्डेन्ट भेरिएबल। इन्डिपेन्डेन्ट भेरिएबल मतलब हामीले चेन्ज गर्ने इनपुट हो कि होइन। हामी क्लास 10 मा पनि पढ्यौँ कि हामीले जुन भेरिएबललाई चेन्ज गर्छौँ, हामीले जुन भेरिएबलको भ्यालु चाहिँ चेन्ज गर्छौँ एक्सपेरिमेन्टमा, त्यसलाई के भन्छौँ हामी इन्डिपेन्डेन्ट। र जुन चाहिँ हामी के गर्छौँ हेर्छौँ, हो कि होइन, जुन चाहिँ हामी के अरे अब्जर्भ गर्छौँ त्यसलाई हामी के भन्छौँ डिपेन्डेन्ट भेरिएबल। त which variable is said as left variable, त लेफ्ट साइडमा को भयो डिपेन्डेन्ट, त तिम्रो करेक्ट आन्सर के छ dependent. Similarly which variable is said as right variable, left साइडमा डिपेन्डेन्ट हुन्छ भने राइट साइडमा के हुन्छ भने इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। त राइट अप्सन के छ इन्डिपेन्डेन्ट भेरिएबल, ठिक छ। 3 नम्बरको यदि हामी कुरा गर्छौँ भने है, 3 नम्बरको क्वेसनको यदि हामी कुरा गर्छौँ भने which variable is written along x axis, कुन भेरिएबल चाहिँ एक्स एक्सिसमा लेखिन्छ ल भन है, अलिकति दिमाग लगाऊ। त्यसपछि अब यहाँ हेरौँ, यही फङ्सनको यदि हामी कुरा गर्छौँ भने हैन, यही फङ्सनको कुरा गर्छौँ भने 2x plus के हुन्छ 3 मानौ, हैन let us suppose the function भनेको के हो y, अनि 2x plus 3 के भयो यस्तो भयो। त x र y coordinate तिमी कसरी बनाउँथ्यौ याद गर त, x horizontally y चाहिँ के हुन्थ्यो भर्टिकली, हो कि होइन हो। त x के छ, x independent variable छ, त x के छ, x के छ इन्डिपेन्डेन्ट भेरिएबल छ र y के छ, y के भयो यहाँ यो fx भनेकै y हो, त fx भनेको डिपेन्डेन्ट, त y पनि के भयो डिपेन्डेन्ट, y भनेको के भयो डिपेन्डेन्ट। यो बेसिसमा चाहिँ हामी के आन्सर दिन सक्छौँ कि which variable is written along x axis, x एक्सिसमा चाहिँ कुन भेरिएबल हामी लेख्न सक्छौँ इन्डिपेन्डेन्ट, त यहाँ चाहिँ के हुन्छ independent variable. Which variable is written along y axis, y axis को एलोङमा कुन भेरिएबल हामी लेख्न सक्छौँ, हो कि होइन dependent variable. So the correct answer is dependent. What is the number of dependent variable for an experiment? Number of dependent र नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबलको संख्या कति हुन्छ कुनै पनि एक्सपेरिमेन्टमा है, कुनै पनि साइन्टिफिक एक्सपेरिमेन्टमा what is the number of dependent and independent variable? त्यो पनि हामी के गर्न सक्छौँ, यहीँबाट पत्ता लगाउन सक्छौँ, हो कि होइन? कि एक्स एक्सिसमा कुनै एउटा भेरिएबल हो कि होइन, कुनै एउटा एक्स एक्सिसमा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, वाइ एक्सिसमा डिपेन्डेन्ट भेरिएबल हुन्छ। तर what is the number of dependent variable? Dependent भेरिएबलमा पनि हैन कुन भेरिएबल राख्न सक्छौँ त? कहिले हैन हामी धेरै ग्राफहरू पढ्यौँ, हो कि हैन? धेरै ग्राफहरू चाहिँ हेरेकै होला कि कहिलेकाहीँ के पढ्छौँ हामीले, स्पेसिफिक हिट क्यापेसिटीको ग्राफ चाहिँ याद छ कि छैन? यतातिर के हुन्छ? टेम्परेचर, र उतातिर के हुन्थ्यो? भोल्युम, हो कि होइन? यतातिर टेम्परेचर, यतातिर भोल्युम, राइट? त्यस्तै अर्को हामी हबल्स लमा पनि के पढेको थियो? फ्ल्याट युनिभर्स है। यतातिर के हुन्थ्यो? यतातिर के हुन्थ्यो? रेडियस अफ the universe. अनि यतातिर के हुन्थ्यो? यतातिर के हुन्थ्यो? टाइम है। त यसरी चाहिँ के हुन्छ भने अब इन्डिपेन्डेन्ट भेरिएबल, यो इन्डिपेन्डेन्ट भेरिएबल भयो एलङ the x axis, त एउटै भेरिएबल छ नि, एउटै भेरिएबल छ नि हैन। कुनै एक्स एक्सिसमा चाहिँ के हुन्छ भने तिमीहरू अहिले टाइम लाइन बनाएको होला, हो कि होइन? धेरै प्रकारको ग्राफहरू चाहिँ हामी बनाइरहेको हुन्छौँ। त एक्स एक्सिसमा कुनै एउटै भेरिएबललाई डिनोट गर्छौँ हामी। त्यस्तै वाइ एक्सिसमा पनि के गर्छौँ हामी? कुनै एउटै भेरिएबललाई डिनोट गर्छौँ है, रिप्रेजेन्ट गर्छौँ। सिमिलरली है, so what is the number of dependent variable for an experiment है? 1 है। कुनै एउटा एक्सपेरिमेन्टमा कुनै एकचोटिको डाटा लिने बेलामा चाहिँ हामी के गर्छौँ भने नम्बर अफ डिपेन्डेन्ट भेरिएबल के हुन्छ भने एउटै हुन्छ। त्यस्तै इन्डिपेन्डेन्टमा पनि के हुन्छ भने एउटै हुन्छ है। For the best result, for the best study, कुनै पनि साइन्टिफिक एक्सपेरिमेन्टमा हामी के गर्छौँ भने एउटै डिपेन्डेन्ट भेरिएबल अर्कै के गर्छ, अर्को पनि के हुन्छ, एउटा डिपेन्डेन्ट भेरिएबल अर्को पनि एउटै इन्डिपेन्डेन्ट भेरिएबलको बिचमा हामी के गर्छौँ? रिलेसनसिप राख्छौँ। जस्तो कि यहाँ एक्स छ र वाइ छ, हो कि होइन? एउटा के भयो? एउटा इन्डिपेन्डेन्ट भेरिएबल एक्स छ, यहाँ वाइ चाहिँ के छ भने डिपेन्डेन्ट भेरिएबल भयो, हो कि होइन है? त यसरी चाहिँ हामी के गर्छौँ? अब अर्कै इक्वेसन यदि लिन्छौँ भने यहाँ के छ हाम्रो? ल मतलब मिलाइदेऊ है, 2x plus 3z plus 4p plus 5q। अब यहाँ एक्स why होइन, y x z p q धेरै भेरिएबल छ त, छ कि छैन? र यो इक्वेसनलाई हामी सल्भ पनि गर्न के छ एकदम अप्ठ्यारो हुन्छ। त यहाँ हामी के गर्छौँ, प्रायः जसो पाँचवटा भेरिएबल छ नि, 3 4 5, पाँचवटा मध्ये त हामी के गर्छौँ, तीनवटालाई फिक्स गर्छौँ होइन, कन्स्टेन्ट मान्छौँ। त्यसपछि बाँकी दुईटाको रिलेसनसिप हामी जहिले पनि सल्भ गरिरहेको हुन्छौँ। त्यस्तै दुईटाको सल्भ गर्नुमा के हुन्छ भने एउटाको भ्यालु राख्छौँ, अर्कोको भ्यालु पाउँछौँ। जसको भ्यालु हामी दिन्छौँ त्यो इन्डिपेन्डेन्ट भेरिएबल भयो, जसको भेरिएबल हामी अब्जर्भ गर्छौँ त्यो डिपेन्डेन्ट भेरिएबल भयो। So these are the right choice, best answer. What are the fundamental units of frequency? फ्रिक्वेन्सीको fundamental unit के छ? है, फ्रिक्वेन्सीको फन्डामेन्टल युनिट के छ? यो त तपाईहरुलाई थाहा होला कि फ्रिक्वेन्सी भनेको 1 बाई टाइम, 1 भयो, टाइम भनेको के भयो? सेकेन्ड। अब तपाईहरु आफै मिलाउनुस्, सेकेन्ड है, सेकेन्ड। सो 1 बाई के भयो? एस, 1 बाई एस छ। एक्सपोनेन्सियली यसलाई कसरी रिप्रेजेन्ट गर्न सक्छौँ हामी? S to the power minus 1। यसलाई हामी एक्सपोनेन्सियली कसरी रिप्रेजेन्ट गर्ने? X to the power minus 1। Okay, so look at here, this is the right choice, this is the best answer. Yes, यो पनि रङ, यो पनि रङ, यो पनि wrong. Fundamental units of work is same as work. एउटा कुरा चाहिँ याद राख्नुहोस् कि वर्क डन र अरू है फन्डामेन्टल अनि कसको चाहिँ के छ भने फन्डामेन्टल युनिट चाहिँ सेम सेम हुन सक्छ त। त वर्क डन छ, त वर्क डन मतलब के भयो तपाईहरुलाई थाहा हुनु पर्यो, वर्क डन र इनर्जी सेम सेम कुरा हो। अब इनर्जीमा पनि कुन टाइप्सको इनर्जी, जस्तो सुकै इनर्जी होस् है, चाहे त्यो काइनेटिक इनर्जी होस्, चाहे त्यो पोटेन्सियल इनर्जी होस्, चाहे त्यो हिट इनर्जी होस्, चाहे त्यो इलेक्ट्रिकल इनर्जी होस्, हो कि होइन, जुनसुकै इनर्जी होस्। So fundamental units of work is same as यो काइनेटिक इनर्जी, यो पनि राइट आन्सर हो, पोटेन्सियल इनर्जी यो पनि राइट आन्सर हो, इनर्जी यो पनि राइट आन्सर हो। So the best choice is what? All of the above. Am I right? Okay. Fundamental units of the power, power भनेको के हो है? What is the fundamental units of power? अब तपाईलाई गाह्रो लाग्यो, पावरको फर्मुला तपाईलाई याद हुनु पर्यो है। पावर भनेको के हुन्छ? Work done by time. Work done भनेको force into displacement by time. Force भनेको mass into acceleration into displacement by time. Mass भनेको केजी, एक्सेलरेसन भनेको metre per second square, हैन, डिस्प्लेसमेन्ट भनेको मिटर, टाइम भनेको फेरि second. So KG meter square अनि एस स्क्वायर अनि एस के हुन्छ? S to the power minus 3. So hey, look at here, which one is the right choice? KG meter square, kg meter square S to the power minus 3. KG meter square, यहाँ यो गल्ती भयो, kg meter square S to the power minus 3. So the fundamental units of power is kg meter square S to the power minus 3. 10 number, fundamental units of momentum. Momentum तपाईलाई थाहा हुनु पर्यो कि मोमेन्टम भनेको के हो। मोमेन्टम भनेको के हुन्छ? मास इन्टु भेलोसिटी, हो कि होइन? मास इन्टु भेलोसिटी। जसरी हामी पढाएको थियौँ नि कि फोर्स भनेको the rate of change in momentum है, त्यस्तै मोमेन्टम भनेको यहाँ के हुन्छ? मास इन्टु भेलोसिटी। अब हेरौँ कि मास बिचरा केमा मेजर गरिन्छ? केजीमा, भेलोसिटी चाहिँ meter per second. So your fundamental unit is kg meter per second छ। यहाँ केजी मिटर पर सेकेन्ड यहाँ छ त, kg meter per second, mass into velocity या यही हुन्छ है। यो this is our right choice. Based on unit, V square equal to U square plus 2AS is called. V square equal to U square plus 2AS, यो त सही हो, तर यसलाई हामी के भन्छौँ? के होमोजिनियस इक्वेसन भन्न मिल्छ त? के नन होमोलोगस इक्वेसन हो कि, के एनालोगस इक्वेसन हो कि भेरिएबल इक्वेसन हो? कुन इक्वेसन हो? हामी 10 क्लासमा के पढेका थियौँ कि जति बेला कुनै पनि इक्वेसन युनिट वाइज है, unit wise left hand side unit is equal to के हुन्छ? राइट ह्यान्ड साइड युनिट यदि सेम सेम छ त्यसलाई हामी के भन्थ्यौँ? याद छ? होमोलोगस इक्वेसन। त्यसलाई के भन्छौँ हामी? ओ सरी, होमोजिनियस है, त्यसलाई के भन्छौँ हामी? होमोजिनियस इक्वेसन। मिस्टेक भयो है, यो चाहिँ के भन्छौँ यसलाई हामी? Homogeneous equation. Homogeneous भनेको दुईटै साइड यदि है सेम छ। अब यो इक्वेसन त हामीलाई थाहा छ, घोकेकै हो, हो कि होइन? कि राइट छ? V square equal to U square plus 2AS है। अब घोकेको आधारमा त मैले गर्न सकेँ, तिमीहरू पनि गर्न सक्छौ होला, तर कुनै इक्वेसन यदि तिमीलाई थाहा छैन होइन, अलिकति होइन 11-12 को इक्वेसनहरू दियो भने होइन, यसलाई पहिला चेक गर्ने, यसलाई पहिला के गर्ने? चेक गर्ने। जस्तो कि भेलोसिटीको स्क्वायर छ, यहाँ पनि u square plus 2AS छ। भेलोसिटी भनेको मिटर पर सेकेन्डको होल स्क्वायर छ, स्क्वायर स्क्वायर भयो, you square भनेको मिटर पर सेकेन्ड, यहाँ पनि स्क्वायर स्क्वायर हुन्छ, प्लस 2 एक्सलरेसनको के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर, अनि डिस्प्लेसमेन्टको मिटर। त हेर त, meter per second square equal to meter के अरे sorry meter square second square plus 2 meter square second square. So overall सबै टर्म्समा हो कि होइन, सबै टर्म्समा meter square per second square छ, त्यही भएर त्यसलाई के भन्छौँ हामी? होमोजिनियस इक्वेसन। ठिक छ। 12 नम्बरमा identify the unit analysis for V square equal to U square plus 2AS। कस्तो कोइन्सिडेन्स है, यो दुईटा सेम सेम परेको रहेछ। Identify the unit analysis, identify the unit analysis for V square equal to U square plus 2AS। अब युनिट वाइज एनालाइसिस भनेको भर्खर हामी के पढ्यौँ? Left hand side unit equal to के हुन्छ? Right hand side unit. Left hand साइडको युनिट बराबर के हुन्छ? राइट ह्यान्ड साइडको युनिट। त यो के भयो हैन, यहाँ हामी भर्खर सल्भ गर्यौँ। त यो के छ? मिटर स्क्वायर सेकेन्ड स्क्वायर है, मिटर स्क्वायर पर, अब यहाँ हेरौँ के छ? Meter square per second square. अब हेर मिटर हो कि होइन, भी स्क्वायरमा मिटर पर सेकेन्ड स्क्वायर छ अरे, त यो wrong choice. Meter square into second छ अरे, यो पनि wrong choice. Meter square per second square त्यहाँ त मिल्यो, यो पनि मिल्यो, र फाइनली यहाँ के छ? Meter square per second square, त यो पनि के छ? Wrong. The right choice is our IV option है। यो र यो मिलिरहेछ है, त्यही भएर युनिट वाइज एनालाइसिस के हुन्छ भने यो आन्सर चाहिँ राइट हो। Meter square per second square, meter square per second square, meter square per second square. Now 13 number, which variable can be changed by scientist? तिमीले चेन्ज, मानौ तिमी साइन्टिस्ट हौ, तिमी कुनै एक्सपेरिमेन्ट गरिरहेछौ, तिमीले चेन्ज गरेको भेरिएबललाई हामी कुन भेरिएबल भन्छौँ? इन्डिपेन्डेन्ट। याद गर, तिमीले जुन भेरिएबललाई चेन्ज गर्छौ जसको भ्यालु Input value is equal to हामी त्यसलाई के भन्न सक्छौँ? Independent variable. Which variable can only be observe? यस्तो कुन भेरिएबल छ जुन चाहिँ तिमी मात्र अब्जर्भ गर्न सक्छौ, त्यसमा केही तलमाथि गर्न सक्दैनौ, बस अब्जर्भ गर्न सक्छौ, जसलाई हामी के भन्छौँ? Dependent variable. And which variable value does not changes? जसको भ्यालु चाहिँ थ्रु आउट the experiment हामी चेन्ज गर्न होइन गर्दैनौँ, त्यसको भ्यालु चाहिँ फिक्स रहिरहन्छ, which does not changes, whose value remain constant, are said as what? Control variable है। त यस्तो यस्तो चाहिँ हैन यसकै बेसिसमा, यस्तै बेसिसमा हामी युनिटकै बेसिसमा, फन्डामेन्टल युनिटकै बेसिसमा, त्यसपछि है यस्तै यस्तै चाहिँ हामी के गर्न सक्छौँ, धेरै क्वेसन चाहिँ हामी आफैले पनि बनाउन सक्छौँ। त मुख्य कुरा के छ, हाम्रो कन्सेप्ट क्लियर हुनु पर्यो। साइन्टिफिक स्टडीको च्याप्टरबाट तपाईँलाई सकेसम्म हैन अहिलेसम्म जति फर्मुला पढ्नु भएको छ त्यो सबै फर्मुलाहरू कण्ठ हुनु पर्यो, along with their fundamental units कसरी डिराइभ गर्ने, होमोजेनिटी कसरी डिराइभ गर्ने, डिपेन्डेन्ट इन्डिपेन्डेन्ट कन्ट्रोल भेरिएबल भनेको के हो, युनिट वाइज एनालाइसिस कसरी गर्ने हो कि होइन। सो ओभरअल टेनको पनि हामीलाई के चाहियो भने एकदम स्ट्रङ बेस चाहियो, किनभने हैन अब सिटिबिटीको इन्ट्रान्सहरूमा चाहिँ के हुन्छ भने टोटली टेनकै बेसिसमा चाहिँ क्वेसनहरू चाहिँ बनाएको हुन्छ। सो आजलाई यतिकै राखौँ, तपाईँको दिन शुभमय रहोस्। हस्, धन्यवाद।